Anmol KC?
Yeah, he's so cute.
Okay.
No, she's a crazy girl, एकदमै।
Oh, like doing crazy stuffs and all, बाटो बाटो कराउँदै हिँड्ने।
ऊ त नाचेर हिँड्छ बाटोमा।
Let's dance ल। ल। कसरी गर्यो, कसरी गर्दा रहेछन् केटाहरूले प्रपोज? मलाई त अहिलेसम्म कसैले गरेको छैन, मलाई एक्सपिरियन्सै छैन।
सिम्पल, अब समरमा जस्तो तिनीहरूलाई मनपर्छ, मलाई त्यस्तो उयो छैन।
Hello, namaste everyone. You are listening and watching Citizen FM 97.5 and this is Citizen on the Way. As usual, म अन्जिता तपाईँहरूको होस्ट उपस्थित भइसकेको छु र आज भने अन the वेमा हामी विभिन्न ठाउँहरूमा गएर ट्याक्सीको मिटर रेटको बारेमा अहिले धेरै इस्युहरू आइरहेको छ। ट्याक्सी चलाउने चालकहरूको के छ भनाइ, यसको बारेमा उहाँहरूको भ्यूहरू राख्छौँ। हेर्दै अनि सुन्दै गर्नुहोला सिटिजन FM 97.5। र अहिलेलाई भने मसँग कुराकानी गर्नको लागि एकजना मित्र हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। अलराइट, हामीसँग कुराकानी गर्नको लागि एकजना दाजु हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
सानु बाबु।
सानु बाबु, कहाँ बस्नुहुन्छ?
वनस्थली।
वनस्थली। ओके, पेसाले ट्याक्सी चलाउनुहुन्छ।
चलाउँछु।
कस्तो चलिरहेछ, कस्तो हुँदैछ?
धेरै गाह्रो भइरहेछ अहिले।
किन गाह्रो भइरहेछ अहिले चाहिँ, किन गाह्रो भइरहेछ?
किनभने हरेक चिज अब रासन हरेक चिज अब मान्छेहरूको दुनियाँ हरेक चिज बढिसक्यो, दुनियाँ बढिसक्यो होइन। अब 2069 सालदेखि अब हाम्रो अब हरेक चिज बढ्यो, दुनियाँ बढ्यो, अब तेल बढ्यो, दुनियाँ बढ्यो, हाम्रो ट्याक्सी भाडा बढेन। अब त्यस कारण गर्दा हामीले धेरै समस्या भयो कि।
तपाईँहरूले अहिले यो ट्याक्सी पछाडि टाँसेर पनि हिँड्नु भएको छ, जुन यो मूल्य दरको बारेमै छ होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यसको बारेमा भन्ने अब कस्तो भन्ने कुरोमा अब टाँस्नु त हामीले टाँस्यो, अब हाम्रो माग होस् भनेर एउटा कुरा अब सरकारसँग राम्रोसँग हामीले सूचना राखेर हामीले टाँसेर जानकारी हो, हामीले आन्दोलन गरेर होइन, दुनियाँ गरेर होइन, अब राम्रोसित सल्लाह गरेर हामी सबै अब एकजुट हो, राम्रो होस् भनेर अब हामी ट्याक्सी ड्राइभर सबै मिलिसक्यो, धेरै अब सबैजना धेरै मिलिसक्यो, धेरै अब सैकडौँ 80% धेरै मिलिसक्यो। अब यस्तो गरेर अब सधैँ यस्तो ट्याक्सी भाडा अब दुनियाँ ट्याक्सी भाडा महँगो, दुनियाँ अब गाडी महँगो, दुनियाँ महँगो, गाडी सामान पार्नु सामान सबै महँगो। अब किन भन्दाखेरिमा अब यही भाडामा चलाउनु पर्छ भने हामीले धेरै घाटा लाग्यो दिनभरि।
मिटरमा जाँदाखेरि घाटा हुन्छ तपाईँहरूलाई?
मिटर किनभने अब मान्छेहरू भन्नु नजिकमा यहाँ अब कुन यहाँदेखि 1 किलोमिटर मान्छेहरूले मिटरबाट खोज्छ। अब त्यसमा जामसम्म हुन्छ, जामसम्म कति 1 किलोमिटर हिसाब 39 रुपियाँ किलोमिटर हिसाबले 50-60 रुपियाँ हान्छ हेर्नुहोस्। अब 50 जामसम्म हामी धेरै धेरै घाटा लाग्छ, मेन कुरो त्यो।
तपाईँहरूको हिसाबमा चाहिँ कसरी भइदियो भने मिटर अनुसार होइन कि आफूले तोकेको मूल्यमा
मिटर जानु अनुसार जानु पऱ्यो, मिटर हाम्रो भाडा बढाइदिनु पऱ्यो सरकारले, त्यो हामीले माग राख्यो त्यो खास कुरा।
कि मिटरको भाडा बढ्नु पर्यो कि आफूले भनेको प्राइसमा जानु पर्यो?
हाम्रो प्राइस हामी जानु भनेर हाम्रो प्राइसमा जानु पनि त्यो पनि मिल्दैन। सुन्नुहोस्, अब त्यो पनि मिल्दैन। अब हामीले नै पेच्न हामीले नै मार्नु हुँदैन। अब हामीले नै पेच्न हामीले अब हामी यो ट्याक्सी भनेको एउटा सेवा हो, सबैको लागि सेवा हामीले दिइरहेको छु अहिलेसम्म होइन। अब त्यही कारणले पनि हामीले भन्ने अहिलेसम्म धेरै त्यति साह्रो भनेको पनि थिएन, अब भनेको छैन। अब ठिकै हिसाबले अब पेसेन्जर भन्छु कति पैसा लिन्छ भन्छ, अब हामीले अब कति पैसा भने चाहिँ हामीले यति ल्याउनु भन्नै पऱ्यो त्यो होइन। अब किनभने दुईजना तर्फ मिल्यो भने त जे पनि हुन्छ होइन। अब किनभने अब हमजवाला आउँछ, दुनियाँवाला आउँछ, कति लिने के कसो जबरजस्त गर्ने हरेक गर्ने त्यो एउटा मिल्दैन एउटा कुरा मेरो विचारमा त्यो जस्तो लाग्यो।
तपाईँहरूको यो माग जुन भइरहेको छ यो अरूहरूबाट के कति पहल भएको छ, सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो विचारमा त्यो किनभने सबै अब एकजुट हो भने सबै राम्रोसित तर्फबाट गयो भने एकै नासो चलायो भने सबै ड्राइभर भने मेरो विचारमा सफल हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा।
सबै ड्राइभरहरूलाई यो कुरा चाहिँ चित्त बुझेको छैन।
सबै ड्राइभर अब चित्त बुझ्ने नबुझ्ने भनेको चिज कस्तो भने सबै अब एउटा भन्नु न सबैजना मिलाउनु त एकैचोटि गाह्रो पनि हुन्छ हेर्नुहोस्। अब सबैजना मिला हामी त अब हामी अब मित्र पनि गइरहेको छु, मान्छे जे मित्र पनि मित्र पनि गइरहेको छु, जे पनि जे त्यो हिसाबले गइरहेको छु हामी। अब किनभने कुन पेसेन्जरले अब कति पैसा लिने भन्छ, मित्र नजाने भन्छ। सुन्नु, हामी मित्र जान्छु भन्यो भने पेसेन्जर होइन फेसमा जान्छु भन्छ, त्यो पनि भन्छ हेर्नुहोस्। मेन कुरा त्यो खास एउटा कुरा।
नियम कानुन भयो भने चाहिँ सजिलो हुन्छ।
राम्रो, हजुर राम्रो नियम कानुन भयो भने धेरै राम्रो। सरकारले भाडा बढाइदिनु पऱ्यो, भाडा बढाए अनुसारले हामीले पनि त्यो हिसाबले हामीले सेरेबाट त्यो चलाउँछौँ हामी। ल हस् त, धन्यवाद।
Thank you so much.
हस् त, धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम कैलाश राउत।
ओके, कहाँ बस्नुहुन्छ?
म यता लगनखेल काठमाडौँ नै हो।
ओके, गाउँको घर कता हो?
गाउँ सिन्धुली हो मेरो।
सिन्धुली। कति भयो काठमाडौँ बस्न थाल्नु भएको?
काठमाडौँ बस्न थालेको भयो 5-7 वर्ष जस्तो भयो।
स्टुडेन्ट?
स्टुडेन्ट हजुर।
कस्तो हुँदैछ पढाइ?
ठिकै हुँदैछ अब, त्यस्तै हल्का, त्यही त हो नि अब यसलाई स्टुडेन्ट लाइफ होइन, हल्का पढ्नै पऱ्यो त, त्यसै हो।
एज एन स्टुडेन्ट काठमाडौँमा बस्न स्ट्रगल के कस्तो छ, कतिको गाह्रो छ?
ठिकै छ, म्यानेजमेन्ट गरिँदैछ बिस्तारै होइन, म्यानेजमेन्ट हुँदैछ, आफूलाई हल्का चल्ने अब त्यही पढाइ सढाइतिर यताउति त्यस्तै हुँदैछ।
आज हामी एउटा स्पेसिफिक टपिकको बारेमा कुराकानी गर्दैछौँ। ट्याक्सी कतिको चढ्ने गर्नुभएको छ?
ट्याक्सी त अब खासै चढिँदैन, त्यो राति राति हुँदा यसो प्रब्लम पर्दाखेरि त्यो गाह्रो साह्रोमा मात्र होइन, बाइकहरू छ, बाइकहरूमै यात्रा गरिन्छ खास गरी चाहिँ। त्यति त्यसको बारेमा त्यति थाहा त छैन होइन, भन्दा पनि अब हल्का त्यही हो।
के प्रिफर गर्नुहुन्छ, ट्याक्सी मिटरमा जान रुचाउनुहुन्छ कि बार्गेनिङ गरेको प्राइसमा जान रुचाउनुहुन्छ?
त्यो ट्याक्सी भनेको त अब मिटरकै लागि राम्रो हो नि मार्केटिङ भन्दाखेरि होइन, सबैलाई सरल हुन्छ। अब सबहरू ट्याक्सीमै हिँड्नुपर्छ होइन, सबजनाहरू अब धेरै जस्तो।
अहिले धेरै इस्युहरू आएको छ यो मिटरमा जाँदाखेरि के भयो भने ट्याक्सी चालकहरू जो हुन्छ उहाँहरू घाटामा पर्नुभयो। 2069 सालमा जति प्राइस ट्याक्सी मिटर भाडा अहिले पनि त्यति नै छ भन्ने यो धेरै मागहरू आएको छ, त्योमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि चाहिँ अब के भन्नु, त्यसको खासै त थाहा छैन होइन, त्यसको बारेमा पनि त्यति होइन। त्यस्तो गर्नुभन्दा चाहिँ अब आफ्नो के छ त्यो अनुसार उयो मिटरको रेटहरू होइन, त्यो अनुसारमा चल्दाखेरि राम्रो होला होइन, सबैलाई अब जनताहरू पनि मारमा नपर्ला, उनीहरूलाई पनि सजिलो होला, कानुन अनुसार पनि राम्रो होला, त्यही भन्न चाहन्छु म त्यही हो।
तपाईँ पर्सनली सोध्नु पर्दा मिटरको भाडा बढ्यो अरे होइन, अनि त्यहाँ ट्याक्सी कोही चालक हुनुहुन्छ उहाँले मिटरमै जान रुचाउनु भयो भने तपाईँ जानुहुन्छ मिटरमै?
अब त्यो
बार्गेनिङ हुन्छ कि मिटरमै जानुहुन्छ तपाईँ?
अब त्यस्तोमा चाहिँ कस्तो भन्ने, अब समस्या पनि हेर्नु पऱ्यो होइन। अब समस्या इमर्जेन्सी समस्या छ भने त अब त्यो उसमा पनि जानु पऱ्यो होइन, उसले मान्दैन मानेको अवस्थामा त जानु पऱ्यो नि त्यतिखेर।
होइन, कानुन रुल नै आइसकेपछि त उसले माने नि नमाने नि हामी आफैले गर्नुपर्ने होइन र?
त्यो अब गर्नु त पर्ने हो होइन, अब एकजनाले मात्रै गरेर त के भने र, त्यही पनि भन्दा अनि सब अब भन्दाखेरि सबले अब मिल्यो भने मिटरमै जान राम्रो हुन्छ, त्यही भन्ने त।
Okay, thank you so much for putting your views. Thank you so much.
Okay, thank you.
Okay, अहिले मेरो साथमा एकजना दाइ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, तपाईँको शुभ नाम,
नमस्ते, मेरो विकास केसी, म स्वयम्भू छाउनी हस्पिटल।
कहाँ बस्नुहुन्छ? ए, स्वयम्भूदेखि यहाँ पेसाले आउनुभयो, पेसाले ट्याक्सी चलाउनुहुन्छ।
हजुर, ट्याक्सी चलाउँछु हजुर।
कतिको मनपर्छ आफ्नो पेसा?
मनपर्छ, अब अरू काम छैन, अब विदेश जानु पनि सकिँदैन, अब यही ट्याक्सीको लाइनमा समातियो, अब त्यही हो।
भनेपछि मन चाहिँ विदेश जाने छ।
विदेश जाने मन त अब यो सरकारको कारणले विदेश जाने चाहिँ मन आएको अवस्था भइरहेछ, आउने अवस्था भइरहेछ।
ओके, अहिले यो ट्याक्सी सम्बन्धी लिएर धेरै कुराहरू चलिरहेको छ, तपाईँलाई आफूलाई आफ्नो पेसामा सरकारदेखि चित्त नबुझेको कुरा चाहिँ के छ?
सरकारसँग धेरै चित्त नबुझेको अवस्था धेरै छ, धेरै छ। अब तपाईँको 69देखि भाडा नबढेको अवस्था छ, अब अहिले 75 साल भइसक्यो। अनि तपाईँको हामीले चाहिँ अब 5-6 वर्षसम्म भाडा नबढाउने भइरहेको त्यस्तो स्थिति भइरहेछ। अब तपाईँको हरेक मूल्य बढेको छ, हाम्रो ट्याक्सीको चाहिँ मिटर बढेको अवस्था छैन। त्यस कारणले चाहिँ मिटरमा हिँड्न धेरै नै समस्या आउँछ हामीलाई। पार्किङ, विशेष गरी पार्किङ छैन, कहीँ पनि पार्किङ छैन। पहिला अब 6000 ट्याक्सी 7000 थियो, अहिले तपाईँको 12-15 हजार ट्याक्सी छ। पार्किङ कहीँ छैन, हिँडे हिँडे गर्नुपर्छ, दौडे दौडे गर्नुपर्छ, ट्राफिकले कहीँ रोक्नु दिँदैन, ए भाग भाग भन्छ। धेरै समस्या भइरहेछ अहिले चाहिँ मिटर नबढेको अवस्थामा।
त तपाईँहरूको माग चाहिँ के हो? मिटरको भाडा बढोस् हो कि तेलको पैसा कम होस् हो कि आफूले भनेको प्राइसमा प्यासेन्जर जाओस् भन्ने लाग्छ?
होइन, त्योभन्दा पनि सबभन्दा चित्त बुझ्ने मिटरमा जाने, तर मिटर बढ्नुपर्छ, बढ्नुपर्छ। तपाईँको यो मिटरले चाहिँ पुग्दैन, यो मिटरले चाहिँ एकदमै गाह्रो, धान्न गाह्रो हुन्छ, भाडा तिर्नै पुग्दैन, पेट्रोल खर्चै उठ्दैन। मिटर बढाइदियो भने चाहिँ हामीलाई धेरै धेरै सजिलो हुन्छ र हामी मिटर बढाइदियो भने हामी मिटरमै हिँड्छौँ।
मिटर बढाइदियो भने मिटरमै हिँड्न त तपाईँले मान्नुहोस्, त्यो नियम भएन, तर मिटर बढाएर मिटरमा हिँड्ने भनेर भन्दाखेरि प्यासेन्जरले कतिको मान्नुहुन्छ त मिटरमा जाम भन्दा?
मिटर म मान्छु, तर अब अलिक गाह्रो समस्या छ भन्छु, गुनासो सुनाउँछु सरकारलाई, यस्तो यस्तो हामीलाई सरकारले पनि हेर्दैन, याद पनि गर्दैन, ट्याक्सीलाई धेरै नै हेपासी भइरहेछ। मिटरमै जान्छु भन्छु भन्न चाहिँ अब कोहीले थपिदिन्छ मिटरभन्दा बढी, कसैले अब मिटरमा पैसा दिन्छ, कसैले मिटरमा जान मान्दैन, फेरि कसैले, त्यस्तो समस्या छ।
अब मिटरमा जाने रुल चाहिँ आइसकेपछि पनि मिटरमा जान नमान्ने प्यासेन्जर हुन्छन् होला।
होइन, त्यो छन्, धेरै छन् त्यो मिटरमा अब नजाने मान्छे पनि छन्। जाम हुन्छ, जाममा लान्छन्, जाममा ओर्लिहाल्छ फ्याटो लगाएर, आधी घन्टा जाम हुन्छ। अब मिटर त्यहाँ अब जाममा त हुन्छ, वेटिङ चढ्छ, अनि हामी यहाँ ओर्लिन्छ भन्छ, अनि हामीलाई धेरै गाह्रो हुन्छ, कहाँ जाने अब, हामी चाहिँ जाममा फस्छ। अनि
अहिले यो एपहरूको बारेमा पनि थाहा छ होला, टुटल भन्ने एप आएको छ जुन यो, त्यसको बारेमा हल्का थाहा छ के यो अलि इलिगल हो भन्ने कुरा पनि चलिरहेको छ, यसको बारेमा के थाहा छ तपाईँलाई भन्नुहोस् त?
हल्का थाहा छ, हल्का सुनेको अब यो टुटलले चाहिँ हजुरको अब त्यो रातो प्लेट चाहिँ एकदम ट्याक्सीको टिप चाहिँ गर्नु पाउँदैन खास उसले। रातो प्लेटले गर्ने भए हामी सबैजना अब बाइक किनेर चलाउँछौँ नि त, हामी किन ट्याक्सी चलाउनु पऱ्यो त? यो चाहिँ धेरै अन्याय भइरहेको छ, यो चाहिँ सरकारले बुझ्ने कुरा हो। अब रातो प्लेट बाइकले चाहिँ अब स्कुटीले बाइकले रातो गाडीले रातो प्लेटले टिप गर्छ भने अब ट्याक्सी के काम लाग्यो त? हामी ट्याक्सी चालक के गर्नु?
कि सबैले ट्याक्सी किन्नु पऱ्यो, ट्याक्सी छोडेर चाहिँ अब सबैले बाइक चलाउनु पऱ्यो। यो धेरै दुःख लाग्दो घटना भइरहेको छ यो चाहिँ।
अनि तपाईँहरूले के कतिको पहल गर्नुभएको छ आफ्नो साइडबाट यो आफ्नो माग पुरा होस् भनेर, जुन यो मिटरको भाडा बढोस् भन्ने कुरामा चाहिँ?
यो चाहिँ हाम्रो अब अध्यक्षहरूले कुरा माथिसँग पुऱ्याइसकेको अवस्था छ र हामी मिटर पनि हिँडिरहेको छौँ, तर धेरै अब नपुग्दा धेरै हामीलाई कमजोरी भइरहेको छ, हामीलाई धेरै पुगेको छैन क्या। हामीलाई मिटर चाहिँ बढाउनै पर्ने अवस्था छ, मिटर बिना हामीलाई घाटै घाटा छ।
कतिको सम्भावना देख्नुहुन्छ त यो मिटरमा बढ्छ जस्तो लाग्छ? सरकारले केही गर्ला र?
यो त अब सरकारले सुन्नु पर्यो, सरकारको कानमा चाहिँ अब हामीले यहाँ पुऱ्याइरहेको छौँ।
के के गर्नुभएको छ? मैले देख्थेँ तपाईँको ट्याक्सीको यो पछाडि यो स्टिकर टाँसेर हिँड्नु भएको छ है, प्लस अरू के के छ? यो धेरै ट्याक्सीमा देखेँ मैले है, प्लस अरू के के पहल गर्नुभएको छ तपाईँले आफ्नो साइडबाट सरकारसम्म यो आफ्नो यो माग सुनाउनको लागि, पुर्याउनको लागि?
अब यो चाहिँ अब सरकारको कानमा चाहिँ यो सुन्नुहोस् पुगोस् भनेर चाहिँ हामीले यो माग गरिरहेको छौँ। अनि यो माग चाहिँ अब यस पनि पुरा भएन भने अब हाम्रो अब अध्यक्ष सरहरूले अब के गर्नुहुन्छ होइन, कसरी अब गर्नुपर्छ। त्यही भएर चाहिँ अब हरेक जुलुस गरियो, हरेक गरियो, हाम्रो ट्याक्सीको बारेमा कसैले सुनेनन्, सरकारले सुन्दैन, पुलिसले सुन्दैन, पुलिस अनेक आफ्नै नियम छ। अनि त्यहीबाट हामीले टाँसेको यो चाहिँ अब अध्यक्षले टाँसेको भनौँ न हामीले भन्दा पनि।
ओके, मैले अलिअलि सुन्नमा आएको छ कि जुन यो ट्राफिकहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, अरू ड्रेस लगाएर आउनु भएर ट्याक्स मिटरमा जाऊँ भन्नुहुन्छ, अब मान्नुहुन्न तब त्यहीँ चिट काट्ने, यस्तो पनि सुनेको छु। कतिको भएको छ यो तपाईँसँग?
अब यो चाहिँ एकदमै ट्याक्सीलाई चाहिँ धेरै गाह्रो कस्तो हो भने अब सिभिलमा आउने जाने कति हो, कतिमा यतिमा आएको, 300मा आएको, 300 दिन्छु भन्ने, अनि हुन्छ भन्यो भने चिट काटिदिने, त्यस्तो भइरहेछ।
कतिको सत्य हो यो कुरा?
अनि जाउँ न जाउँ, उही परतिर हो, सामान लानु छ, सामान हालेर लाने, 500मा आएको 500 दिन्छु भन्छ कसैले, अनि कति लिने भन न त भन भन्छ कि सर्लक्क बसेर मिटर सर्लक्क सिटमा बस्नु पऱ्यो, हामी मिटर थिचेर जान्छ। अनि सर्लक्क नबस्ने, झ्यालबाट चाहिँ कति लिने, 300मा आएको 250मा आएको, अलि मिलाउ न भन्छ, अनि हामीले चिट काटिदिन्छ। एकदमै झुक्काएर आउने क्या, झुक्काएर।
त्यो कुरामा पनि चित्त बुझाइ छैन तपाईँको?
चित्त बुझाइ छैन यो कुरामा पनि, कि आएर सर्लक्क बस्नु पऱ्यो, मिटर थिचेपछि मिटरमा पैसा उठ दिनु पऱ्यो, मिटर थिचेपछि सर्लक्क उडेर जान्छ। हामी चेकिङ भन्छ, हामीले बोनी पनि गरेको हुँदैन, बिहान बिहानै अब बोनी गरेको हुँदैन, बसिदिन्छ, अनि हामी चेकिङ हो भन्छ, फेरि ओर्लेर हिँड्छ। यस्तो धेरै अब गाह्रो, ट्राफिकले धेरै नै गाह्रो पारेको छ।
तपाईँको एस्टिमेटमा एउटा ट्याक्सी ड्राइभरले एक दिनमा, साउको गाडी चलाउने ड्राइभरले एक दिनमा कति कमाउनुहुन्छ, तेल खर्च कति हुन्छ र कति साउलाई बुझाएर कति चाहिँ कमाइ हुन्छ? अहिलेको जुन यो मिटरको हिसाबमा नजाँदा अहिलेको रिसेन्टली कति हुन्छ?
अब तपाईँको नर्मली भाडा अहिले 1500 छ, साहुलाई 1500 बुझाउनुपर्छ, मेरो चाहिँ आफ्नै हो, अनि अरू अरूको चाहिँ 1500 बुझाउनुपर्छ। 1500मा चाहिँ अब तेल जान्छ 1000 रुपियाँको, अनि आफूलाई के खाने त?
कमाइ कतिको हुन्छ होला एक दिनमा?
दिनमा तपाईँको अब मिटरको मिटर हिँड्दा त्यो 1500 2000 भन्दा हुँदैन। त्यही हो।
1500 2000मा कति साउलाई दिने, कतिको तेल हाल्ने, कति आफूलाई राख्ने त?
कहिलेकाहीँ अलिक बढी कमायो भने आफूले बस्ने, अब नभए त्यो खल्ती पहिला कमाएको पैसा निकालेर दिनुपर्छ, साहुले त मान्दैन, 1500 भाडा चाहियो, भाडा बुझाउनु सकेन भने गाडी राखेर जाऊ भन्छ नि, अब के भन्नु। त्यही हो, दुःख धेरै गाह्रो भइरहेछ यहाँ चाहिँ, धेरै समस्या छ।
भनेपछि एकदम दुःख छ। जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
म त अब सबैले यो टेलिभिजन हेर्ने साथी अब भनौँ सबैजनाले के भन्छु भने, साथीभाइहरूलाई के भन्छु भने अब सुनेर चाहिँ थाहा पाओस्, ट्याक्सीको अब किन मिटरमा हिँड्न नमाने रहेछ होइन। 2075 सालदेखि नबढेको मिटरको भाडा चाहिँ अरूले सरकारले चाहिँ सरकारी कर्मचारीले चाहिँ 2069 2075को तलब खाने, हामीले चाहिँ 2069को चाहिँ हामी 69को रेटमा चाहिँ हामी हिँड्नुपर्ने, धेरै गाह्रो भइरहेछ चाहिँ।
आफ्नो भ्यू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यो टेलिभिजनलाई पनि धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अलराइट, अहिले पनि हामीसँग एकजना दिदी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो गीता श्रेष्ठ,
गीता। कहाँ बस्नुहुन्छ?
महाराजगञ्ज।
महाराजगञ्ज बस्नुहुन्छ। ओके, पेसाले ट्याक्सी चलाउनुहुन्छ
अहिले हाल आएर ट्याक्सी चलाउँछु।
अहिले भनेर पहिला के गर्नुहुन्थ्यो?
म पहिला सफा टेम्पो चलाउँथेँ, त्यसपछि कुनै अफिसहरूको गाडी चलाएपछि अहिले हालसाल केही 2 वर्षै भयो भनौँ ट्याक्सीमा आएको चाहिँ।
ट्याक्सी चलाउन थाल्नु भएको 2 वर्ष भयो। यो पहिला यो सुरु गरेको, गाडी चलाउनै सुरु गर्नुभएको चाहिँ कति भयो, कति वर्ष भयो?
वर्ष भयो।
8 वर्ष।
हजुर।
कोही आफ्नो फ्यामिलीबाट ड्याडी ममले कसैले गर्नुहुन्थ्यो र गर्नुभयो कि कसले सिकाउनु भयो गाडी चलाउन चाहिँ?
नै, फ्यामिलीमा कोही ड्राइभर भन्नाले चाहिँ मेरो फुबाजु हुनुहुन्छ, तर त्यस्तो फ्यामिली सपोर्टबाट होइन, म चाहिँ स्कुल लाइफदेखि मलाई चाहिँ ड्राइभिङ लाइन आफैले मन परेर चाहिँ आफैले सिकेको हो।
आफैले सिकेर अहिले आफै गर्नुहुन्छ।
हजुर,
कतिको मनपर्छ आफ्नो काम अहिले?
काम त धेरै मनपर्छ, आफ्नो इच्छाले गरेको भएर।
अब ट्याक्सी चलाउनुहुन्छ, जस्तो खालको मान्छे पनि चढ्छन् गाडीमा है, ट्याक्सीमा जस्तो पनि चढ्छन्, केही त्यस्तो नराम्रो हरकत आफूलाई के भएको छ अहिलेसम्म त्यस्तो एक्सपिरियन्स?
हरकत भन्नाले कुन कतिपय फिल्डमा हिँडिसकेपछि त्यस्तो सिरियसली सोच्नु चाहिँ ठिक जस्तो लाग्दैन। अनि तर भइहाल्छ, मान्छे सबै एक प्रकारका हुँदैनन्, त्यस कारणले धेरै जस्तो भने चाहिँ केटा मान्छेहरू ड्रिङ्क गरेर आयो भने अलि धेरै किचकिच गर्छन्, त्यही हो।
किचकिच पैसा दिन किचकिच गर्छन् कि अरू नराम्रो व्यवहार गर्न थाल्छन्?
नै, नराम्रो व्यवहार त त्यस्तो गर्दैनन् केही पनि। यस्तो पैसा दिनलाई भन्दा पनि झर्न मानेनन्। मसँग चाहिँ दुईजना पेसेन्जर गाडीबाट ओर्लिन मानेनन्। एकजनालाई चाहिँ उता तिन कुनेभन्दा माथि कोटेश्वरको चौकीमा लगेर बुझाइयो, एकजनालाई चाहिँ पब्लिकको सहायताले नै निकालियो।
जो जसरी हुन्छ डिल चाहिँ गर्नुहुन्छ जस्तो प्यासेन्जरसँग नि गर्नै पर्यो।
गर्छु।
अहिले यो मिटरको कुरा आइरहेको छ है, ट्याक्सी ड्राइभरहरूले जनताको माग चाहिँ मिटरमा चल्ने ट्याक्सी ड्राइभरहरूलाई चाहिँ जुन यो मिटरको सिस्टम हो त्यो मन परिरहेको छैन। मिटर एकदम सस्तो भयो कि मिटर भाडा बढाउनु पर्यो कि तेलको पैसा अलिक कम गर्नुपर्ने भन्छ, यसमा तपाईँको भनाइ के छ?
मलाई चित्त नबुझेको चाहिँ मिटरमा जान पाउनुपर्छ। म चालक लगायत म पनि पेसेन्जर हुँ, कुनै मैले नचलाएको बेला मैले पनि त ट्याक्सी चढ्छु। मिटर चाहिँ अनिवार्य भएको राम्रो हो, तर जहाँसम्म लाग्छ 69 साल भनेर जुन हाम्रो यो पोस्टरहरू टाँसिरहेका छौँ, 69 सालको रेटमा चाहिँ ट्याक्सी 5 लाख रुपियाँ 5.5 लाख रुपियाँमा आउँथ्यो भने चाहिँ अहिले चाहिँ यो पुरानो ट्याक्सी नै हामी 12 लाखदेखि माथि तिरेर किनिरहेका छौँ। र ब्याङ्कको जुन हामी लोन लिन्छौँ भन्ने बेलामा 8%ले ब्याज दिन्छौँ हामी तपाईँहरूलाई भनेर दिएका छन्, 18%भन्दा बढी माथि चाहिँ हामी तिर्दै आइरहेका छौँ भने त्यो हिसाबले पेट्रोल त्यत्तिकै आज 2 रुपियाँ कम भयो भने पर्सि त 4 रुपियाँ बढिरहेको हुन्छ। त्यस कारणले त्यही अनुसारले हाम्रो मिटर बढाए चाहिँ राम्रो हो। जस्तै पेसेन्जर एकदम धेरै काठमाडौँमा चाहिँ धेरै सोखिनदार पेसेन्जरहरू भएको कारणले चाहिँ यहाँबाट ठमेल जाऊँ भन्छन्, ठमेल जानलाई चाहिँ 65 रुपिस पनि उठ्दैन। अनि ठमेलबाट ओपन डाउन हामी यहाँ आएको पैसा तिर्छन् भने चाहिँ यो चाहिँ ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
कोही प्यासेन्जर अब यहाँबाट ठमेल जाँदाखेरि उनीहरूलाई चाहिँ के भयो भने चाहिँ यहाँदेखि ठमेल जाँदाको मात्रै तिर्छन्, कोही प्यासेन्जरले पनि ठमेलदेखि यहाँ आउँदाको त तिर्दैनन् नि त।
तिर्दैनन्। अनि जस्तै अहिले भनिरहेको छ 10% मिटरमा बढेर आइसकेको छ, जुन यो अनिवार्य सबै ट्याक्सीमा चाहिँ बढेको छैन, नयाँ ट्याक्सीहरूमा बढ्यो। अनि यो पुरानो 3-4 देखिबाट कोही कतिसम्म लटको ट्याक्सीमा चाहिँ बढेको छैन। अनि त्यसमा चाहिँ म 2-3 चोटि चिट काटाइमा परेँ। के भयो भने 10% नबढेकोहरूले चाहिँ पेसेन्जरलाई डिल गरेर यति रुपियाँ पैसा बढी दिनु भन्न पाइन्छ भनेर चाहिँ ट्राफिक प्रशासन आफैले भनेको छ र हामीलाई एउटा पेपर पनि दिएको छ। अनि त्यसमा चाहिँ मसँग एकजना दिदीले डिल गर्नुभयो, थापाथलीबाट चाहिँ नि टिचिन जाने रे मिटरमा भन्नुभयो, हुन्छ भने। अनि तर मेरो मिटर बढेको छैन, त्यसमा 10% बढेर आएको छ, 100 रुपियाँदेखि 50 रुपियाँसम्म बढिदिनु मलाई भन्दा चाहिँ नि मैले मोल मलाई गरेँ भनेर चाहिँ मेरो चाहिँ 3000 रुपियाँको चिट काटिदिनु भयो।
उहाँले चिट काटिदिनु भयो।
किनकि उहाँहरू आफैले राखेको रुल्सलाई चाहिँ उहाँहरू आफैले ब्रेक गरेको चाहिँ मलाई चाहिँ यो चाहिँ ठिक होइन जस्तो लाग्यो।
तपाईँहरूको यो माग जे जति छ कतिको सफल हुन्छ जस्तो लाग्छ? पुरा हुने केही छाटकाट देख्नुहुन्छ?
खासै अब यस्तो हो, सबैजना एक भएर आइ त लाग्दैनन् जहाँसम्म देखिन्छ। ड्राइभरहरू चाहिँ यस्तो हुन्छन् कि कतिपय चाहिँ नि आज चाहिँ यतिवटा गाडी चढ्दैन, हामी आफै चाहिँ पैसा कमाउनुपर्छ भन्ने प्रकारका हुन्छन्। अनि कतिपय चाहिँ हो हाम्रो लागि भएको हामी चाहिँ गर्नुपर्छ भन्ने खालका हुन्छन्। खासै मलाई सरकारलाई हामीले बाधा पुऱ्याएर सरकारले हाम्रो लागि लड्छ जस्तो त लाग्दैन मलाई।
लाग्दैन। अब कसरी पुरा गर्ने होला त? यो नराम्रो कुरा होइन, यो सबैले भोगिरहनु भएको पीडा, अब यो त ओभरकम गर्नै पर्यो।
जस्तै 6000वटा ट्याक्सी थियो भन्थे 2069 सालमा भनेदेखि अहिले धन्नै 15,000 ट्याक्सी आइसकेको छ होला मेरो हिसाबले, एक्ज्याक्ट मलाई थाहा भएन यति हो भनेर चाहिँ 15,000 ट्याक्सीलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ साँच्चीकै सरकार आफै बाहिर आउनुपर्छ। र अब यो देखावटी जुन यो how much tip गर्न नपाउने भन्छन्, अनि जुन यो ट्राफिक प्रशासनहरू हामीलाई आएर आफै मोलमलाई गर्ने कि त आओस् अनि त्यहाँबाट ट्याक्सीमा चढोस् अनि यो ठाउँमा हामी जानु पर्यो भन्नुहोस्, हामी मिटर चलाउँछौँ, झ्यालमा बस्छन्, 15 मिनट डिल गर्छन्, फलानु ठाउँमा जाने, म यतिमा आएको थिएँ, यतिमा लगिदिनुहुन्छ भन्छन्। ठिकै छ, त्योभन्दा अलिकति बढी दिनु न त भने अलिकति चित्त नबुझेको जसरी भएर अलिकति बढी दिनु न त भन्यो भने 5000देखि 3000देखि 5000सम्मको चाहिँ चिट काट्ने गरेको छ। र मैले जहाँसम्म देखेअनुसार टुरिज्म बाइक आउट अफ भ्यालीमा गुड्ने ट्याक्सीले चाहिँ म्याक्सिमम् पैसा कमायो भने 3000 रुपियाँ कमाउँछ दिनभरिमा, र 3000 कमाउँदा चाहिँ झन्डै 1200 रुपियाँको तेल खान्छ भने साउको ट्याक्सी चलाएको हो भने 1200 रुपियाँ चाहिँ साउलाई बुझाउनुपर्छ, मतलब 2400 त साउलाई बुझाउनु।
600 बच्यो।
600 रुपियाँले हामी बिहान 6 बजेदेखिबाट काममा निस्केका हुन्छौँ, बेलुका 8 बजेसम्म हामीले काम गर्दाखेरि 600 रुपियाँ पनि हामीले कमाउन पाउँदैनौँ भने त मैले चाहिँ देखे अनुसार चाहिँ जति पनि सरकारी कर्मचारीहरू छन्, हामी पब्लिक जनताले चाहिँ उनीहरूलाई पालिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ हो।
ओके, एकदम तपाईँको कुरा एकदम सही हो होइन, तपाईँको माग चाँडै पुरा होस्, हामीलाई तपाईँको विचार राखिदिनु यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
All right, अहिले भने हामीसँग कुराकानी गर्नको लागि एकजना मित्र हुनुहुन्छ। हेलो, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम प्रकाश बहादुर चन्द।
ओके, कहाँ बस्नुहुन्छ?
म अहिले चाहिँ मन्डीघाटार बसिरहेको छु।
मन्डी।
मन्डीघाटार।
ओके, घर कहाँ हो तपाईँको?
घर चाहिँ मेरो बैतडी।
बैतडी। ओके, के गर्नुहुन्छ यहाँ?
म चाहिँ घुम्न आएको भनौँ, म पेसाले इन्जिनियरिङ हो।
घुम्नु कहाँ कहाँ घुम्नु भयो त?
काठमाडौँ लगभग घुमेर भ्याएँ।
कुन चाहिँ ठाउँ एकदमै मन पर्यो त?
सबै ठाउँ राम्रै छ भनौँ न। अब स्पेसल्ली चाहिँ मलाई कता भनौँ, अब सबै राम्रो छ।
सबै ठाउँ राम्रो लाग्यो। काठमाडौँमा के के बैतडी हेरी र काठमाडौँ नेपालको अधिराज्य हेरी के के कुराको कमजोरी देख्नुभयो काठमाडौँमा?
अब कमजोरी भनेको यो हो, ट्राफिक अलि इन्टेन्सिटी बढी छ यताको होइन। अब उतातिर पाहाड हो, अब सबै कुराहरू पूर्वाधारले चाहिँ उता सुविधा सम्पन्न छैन, काठमाडौँ सुविधा सम्पन्न छ भनौँ न, देशको राजधानी भएर।
आज हामी चाहिँ यो ट्याक्सीको मिटर सम्बन्धी कुराकानी गर्दैछौँ। ट्याक्सी कतिको चढ्नुहुन्छ?
चढिन्छ अब समय परिस्थिति हेरेर।
ओके, भनेपछि ट्याक्सीमा चढ्दाखेरि तपाईँ मिटरमा जान रुचाउनुहुन्छ कि फिक्स प्राइसमा तोकेर जान रुचाउनुहुन्छ?
मैले त्यस्तो खासै धेरै त अनुभव छैन होइन। अब उनीहरूले नै गरेर खाने हो, अब के भनौँ, उनीहरूले नै भनेको अलि बार्गिङ गरेरै जान्छु भनौँ न।
ओके, मिटरमा यदि पर्छ मिटरमै जाऊँ भन्ने जस्तो कोही हुनुहुन्छ नि, एकदम मिटरमै जान खोज्ने त्यस्तो पनि हुनुहुन्छ, त्यो तपाईँलाई के लाग्छ? तपाईँ चाहिँ मिटरमै जान खोज्नु हुँदैन? मिटरमा जाँदा आफूलाई सस्तो पर्छ नि त।
मैले सोध्छु होइन, मिटरमा जाने हो भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ होइन सर यसरी मिलाएर दिनु। एक हिसाब लाग्छ अब यो बाटो हेर्दाखेरि नेपालको अब कुनै ठाउँमा बाटो राम्रो छ, काठमाडौँमा सबै ठाउँमा बाटो राम्रो छैन नि त। अब कुनै ठाउँमा बिस्तारै जानुपर्ने कन्डिसनमा चाहिँ अभियसली पेट्रोल बढी लाग्छ, उनीहरूको नि कस्टली बढी हुन्छ, त्यही भएर मिटरको हिसाबले त सबै ठाउँमा जान सम्भव छैन जस्तो लाग्छ।
एज अ प्यासेन्जरको हिसाबले के के हुन्छ भने यो मिटरमा जाँदाखेरि मिटर बढाउने अथवा लामो बाटो लैजाने, जाममा धेरै बेर लैजाने त्यस्तोवाला हुन्छ नि, जुन ठग्ने प्रविधि पनि छ भन्ने त्यो भोग्ने धेरै हुनुहुन्छ, त्यस्तोमा तपाईँ कहिले पर्नु भएको छ कि छैन?
म त्यसरी परेको छैन।
छैन है?
मलाई धेरै बाटो उसरी थाहा छ, अनि बरु मैले ट्याक्सीले सोध्छ कताबाट जाने, मैले यताबाट जानु, यो सर्टकट हुन्छ भन्छु।
तपाईँलाई चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो? यो मिटरको पर मिटरको पैसा बढाइदियो हुन्थ्यो भन्ने माग छ जुन यो ट्याक्सी चालकहरूको चाहिँ होइन, त्यो माग पुरा भइदियो हुन्छ जस्तो लाग्छ कि अथवा यो बार्गेनिङ गरेर हिँड्दै ठिक छ जस्तो लाग्छ?
होइन, सबैले गरेर खाने हो, उनीहरूको पनि श्रमको सम्मान गर्नुपर्छ भन्ने जस्तो लाग्छ होइन। उनीहरूले नि धेरै भन्छ जस्तो लाग्दैन, कसैको अब नियतवश हुन्छ नि त, कोही अब सबै एउटै खाले हुन्नन् भनौँ।
Okay, thank you so much for talking with us.
Thank you.
Do you know Anmol KC?
Yeah, he's so cute.
Okay.
No, she's a crazy girl, एकदमै।
Oh, like doing crazy stuffs and all, बाटो बाटो कराउँदै हिँड्ने।
ऊ त नाचेर हिँड्छ बाटोमा।
Let's dance. ल। त्यसै नै गर्यो, कसरी गर्दा रहेछन् केटाहरूले प्रपोज? मलाई त अहिलेसम्म कसैले गरेको छैन, मलाई एक्सपिरियन्सै छैन।
सिम्पल, अब समरमा जस्तो तिनीहरूलाई मनपर्छ, मलाई त्यस्तो उयो छैन।